नमस्कार, म हुमनाथ लामिछाने, कालिका नगरपालिका वार्ड नम्बर 6 रेडक्रस टोलग्राममा बस्ने। मेरो यस्तै एउटा मिटर ब्याजीको स्वरूपको एकजनासित लेनदेन कारोबार भएको थियो। त्यो लेनदेन कारोबारमा उसै कुनै हालतमा पनि मैले दुईवटा चेकहरू उसको धाक धम्की र उसले दिएका अल्टिमेटमले गर्दा मैले दुईवटा चेक ब्ल्याङ्क चेक दिएको थिएँ। त्यो चेक प्रहरीले पनि खोज्न नसकेको चेक आज नागरिक बचाउ अभियानको एउटा अफिस फेला पऱ्यो। त्यो अफिसबाट चाहिँ यहाँ अफिसमा हुनुभएका साथीहरू दुईजना सरहरू हुनुहुन्छ, उहाँहरूले जुन नागरिक बचाउ अभियानको मूल नाराको सिद्धान्त जसरी भूमिका खेल्नुभयो, त्यो खेलबाट चाहिँ आज चेक पनि फिर्ता भएर मैले पैसा पनि सहज रूपले तिर्ने वातावरण बनाइदिनु भयो। यसको लागि धन्यवाद।
न्याय पाउनुभयो।
न्याय पाएँ मैले, त्यसको लागि धन्यवाद। सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नागरिक बचाउ अभियानको अफिसमा छु र यसै गरी हाम्रो दुर्गा दाईले पनि देशलाई बचाउँछु भनेर देशलाई चाहिँ हरेक महिला, हरेक पीडितका चाहिँ मुद्दा लिएर चाहिँ आज साउदीमा बसेर चाहिँ जो कि अब एउटा फाँसीको सजाय भएको व्यक्तिलाई चाहिँ खरिददारको हिसाबले चाहिँ नेपाल ल्याएर चाहिँ बचाउने अभियान गर्नुभयो। त्यस्तै अभियान उहाँको मन मस्तिष्क र मुटु त्यति बलियो र त्यति ताकतवान रहेछ भन्ने कुरो म पूर्ण विश्वास भएँ। धन्यवाद।